सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मकै खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, मकै खाँदा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट हामीलाई बचाउँछ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न हुँदैन, कति मात्रामा सेवन गर्दा यो हाम्रो लागि सुरक्षित मानिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मकैमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा पोटेसियम रहेको हुन्छ, यसमा आइरन रहेको हुन्छ, यसमा क्याल्सियम फास्फोरस रहेको हुन्छ। साथीहरू, यसमा भिटामिन ए रहेको हुन्छ, यसमा भिटामिन B3 रहेको हुन्छ, यसमा भिटामिन B6 रहेको हुन्छ। साथीहरू, यसलाई नियमित रूपमा हामी सेवन गऱ्यौँ भने सबभन्दा पहिले यसमा कार्बोहाइड्रेट प्रशस्त मात्रामा भएको हुनाले यसले हाम्रो शरीरलाई ऊर्जा प्रदान गर्ने कार्य गर्छ। तुरन्तै यसले हाम्रो शरीरलाई शक्ति प्रदान गर्ने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई नियमित प्रयोग गरेर आफ्नो शरीरलाई ऊर्जावान बनाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसको दोस्रो महत्त्वपूर्ण फाइदा साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। यसको नियमित जब हामी सेवन गर्छौँ, यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ, पाचन प्रक्रियालाई राम्रो गराउन मद्दत पुर्याउँछ। यो जुन खानाको जुन हाम्रो पाचन नलीहरू हुन्छ त्यसलाई सफा राख्न यसले हामीलाई मद्दत पुर्याउँछ। हाम्रो पुरानोभन्दा पुरानो जुन कन्स्टिपेसनको समस्या छ, त्यो कन्स्टिपेसनको समस्यालाई यसले समाधान गर्न मद्दत पुर्याउँछ, यानि कि हामीले कन्स्टिपेसन हुन दिँदैन। यसले हाम्रो आन्द्रालाई कम्प्लिट रूपमा सफा राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो हाम्रो मुटुको लागि एकदमै स्वस्थकर मानिन्छ। यदि मकै हामी खायौँ भने हाम्रो मुटुलाई यसले फाइदा पुर्याउँछ, किनभने यसमा फाइबर हुन्छ जसले हाम्रो रगतभित्र खराब किसिमको कोलेस्ट्रोल, जसलाई LDL भन्ने गरिन्छ, त्यसको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले मुटु हाम्रो सधैँभरि निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, यसमा भिटामिन ए को मात्रा रहेको हुनाले यसले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो आँखाको जुन भिजन छ त्यसलाई क्लियर गराइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। हाम्रो आँखालाई सुरक्षा प्रदान गर्न यसले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रशस्त मात्रामा आइरन रहेको हुन्छ। यदि हामी मकै नियमित रूपमा सेवन गरिराख्यौँ भने यसले हाम्रो शरीरभित्र रगतको मात्रालाई कम हुन दिँदैन। त्यसकारण साथीहरू, यदि एनिमियाको जोखिमबाट बच्न चाहनुहुन्छ भने बेला बेलामा समय समयमा मकैको सेवन नियमित रूपमा गरिराख्नुहोला। साथीहरू, यसमा राम्रो मात्रामा क्याल्सियम फास्फोरस रहेको हुन्छ, जसले हाम्रो शरीरको सम्पूर्ण हाडलाई बलियो, मजबुत र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। यदि मकै हामी नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो सम्पूर्ण हाडलाई एकदमै बलियो बनाइराख्न, एकदमै स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो हाडमा रोग लाग्न पाउँदैन, रोग उत्पन्न हुन पाउँदैन। साथीहरू, प्रायःजसो मान्छेहरूलाई उमेर बढ्दै जाँदाखेरि क्याल्सियम र फास्फोरसको कमी भएको कारण हाड कमजोर हुने गर्छ, हाडमा विभिन्न किसिमको समस्या उत्पन्न हुने गर्छ, हाड घिसिने समस्या हुने गर्छ। साथीहरू, मकैको सेवनले यसले हाम्रो थाइराइडको जुन ग्रन्थि छ त्यसको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले थाइराइड सम्बन्धी समस्या हामीले उत्पन्न हुन पाउँदैन। यदि हामीलाई थाइराइड सम्बन्धी समस्या उत्पन्न भइसकेको छ र त्यस्तो अवस्थामा हामी सेवन गर्छौँ भने त्यो समस्यालाई समाधान गर्न हामीले धेरै हदसम्म सहयोग प्राप्त हुने गर्छ। त्यसकारण साथीहरू, मकैको सेवन नियमित रूपमा गरेर आफ्नो थाइराइडको फङ्सनलाई राम्रो राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यी सम्पूर्ण स्वास्थ्य लाभ मकैको सेवन गरेर हामी प्राप्त गर्न सकिन्छ। मकै हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। अब यहाँ प्रश्न आउँछ, कस्तो व्यक्तिलाई मकैको सेवन गर्नु हुँदैन? साथीहरू, मकै सेवन गर्दा यदि कसैलाई एलर्जी हुन्छ भने त्यस्तो व्यक्तिले मकैको सेवन गर्नु हुँदैन। यदि कसैको पेट एकदमै खराब छ, यानि कि पखाला लागिरहेको छ, पेट ढुस्सो हुने भइरहेको छ, पेट सम्बन्धी समस्या भइसकेको छ भने त्यस्तो अवस्थामा पनि मकैको सेवन गर्नु हुँदैन, किनभने मकैको सेवन गरिसके पछाडि त्यसले पचाउन गाह्रो हुन्छ। त्यसकारण त्यस्तो अवस्थामा मकैको सेवनबाट जोगिनुपर्छ। यसको अलावा साथीहरू, मकैको सेवन गर्दा हाम्रो रगतभित्र ग्लुकोजको मात्रा बढ्ने भएको हुनाले यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने डायबिटिजको बिरामीले आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र मकैको सेवन गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, मकैको मात्राको कुरा गर्ने हो भने यति नै मात्रामा खानुपर्छ भन्ने यसको छैन, तर यसले धेरै अत्यधिक मात्रामा सेवन नगर्ने, ठिक्क ठिक्क मात्रामा यसको सेवन गरियो भने हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।